www.majjakotv.com रमाइलो छ। चल्नै छाडे नेपाली सिनेमा, सुनसान सिनेमा हल, बोयफ्रेन्ड गर्लफ्रेन्डको लागि डेटिङ स्थल। यस्तो गेटअपमा झिङ्गेदाउ गर्दैछिन् नायिका केकी अधिकारी। दयाहाङ र वर्षाको डबल सी कस्तो होला, चाख्नुस् अनि भन्नुहोस्। सिनेमा खोइ त श्वेताजी, दर्शकले भन्लान् है कहाँ हराइन् श्वेता, कहाँ भेटिएला। मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। सदा चाहिँ आज पनि मजाको टिभीको मजा मजाको अपडेट्सहरूको साथमा हाजिर भइसकेका छौँ। र सुरुमै भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन। यदि गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईँले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। भन्दै आउन सुरु गरौँ आजको मजाको टिभीको मजाको अपडेट्सहरू। कि त सिनेमालाई दर्शकले मन पराउनु पर्यो कि त समीक्षकले, तर दुवैले मन पराएको देखिएन चलचित्र माछा माछालाई। माछा माछालाई माछा माछा होइन, हातमा चेपा गाँडा परेको छ। सिनेमा कम्प्लिटली वास आउट भएको छ। सिनेमामा गरेको लगानी बालुवामा हालेको पानी झैँ भयो। तर अचम्म त के भने दयाहाङ राई र सौगात मल्ल जस्ता स्टारहरूले काम गरेको सिनेमाले पनि पानी माग्न पाएन। किन हो सिनेमा चल्नै छोडे त? सिनेमै नराम्रो बनेर हो या प्रमोसन नपुगेर, सोच्ने बेला आएको छ। चलचित्र माछा माछा गत शुक्रबारबाट प्रदर्शनमा आएको सिनेमा हो, तर सिनेमाको आइतबारबाटै अधिकांश सोजहरू हलले हटाइसकेको छ। सोमबार त झन् सोजहरू एकदमै कमजोर नै देखियो सिनेमाको। हुन त शुक्रबार र शनिबार पनि सिनेमा हेर्न हलमा मान्छेको उपस्थिति निकै नै न्यून देखिएको थियो। यो सिनेमामा सौगात, दयाहाङ, विजय बराल, नम्रता श्रेष्ठ जस्ता कलाकारहरूले अभिनय गरे पनि चलचित्रले दर्शक तान्न सकेन। हलमा दर्शक तान्न त दयाहाङ सौगात मात्र होइन, एक समयका सुपरस्टार मानिएका आर्यन सिग्देलले पनि सकेनन्। उनको आशा गरिएको चलचित्र चचहुई पनि नराम्रोसँग पछारिन पुग्यो। आर्यन सिग्देलका चलचित्रहरू back to back hit, oh sorry, back to back hit होइन, ब्याक टु ब्याक फ्लप भइरहेका छन्। त्यस्तै गरेर आइटम बोय भनेर पछिल्लो समय चिनिएका निश्चल बस्नेत हिरो बनेको चलचित्र घामट सेरे पनि कम्प्लिटली वास आउट भएको छ। नेपाली चलचित्रको अहिलेको अवस्था कस्तो छ भनेर यदि कसैले तपाईँलाई सोध्यो भने भनिदिए हुन्छ कि एकदमै दयनीय छ भनेर। वर्षमा केही छिटपुट चलचित्रहरू बाहेक अधिकांश चलचित्रहरूले लगानी समेत उठाउँदैन। निकै मुस्किल छ यति बेला चलचित्रमा, मुस्किल छ पोखरामा भने जस्तो मुस्किल छ चलचित्रमा। नयाँ निर्माताहरूले हजार पटक होइन लाख पटक सोचेर मात्र सिनेमा बनाउनु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। हुन त यहाँ पुरानै मेकरहरूका पनि सिनेमाहरू चलिरहेका त कहाँ छन् र? अशोक शर्मा जस्ता सिनेमा इन्डस्ट्रीका खतरा खेलाडीको सिनेमा पनि नराम्रोसँग फ्लप भएको छ। आफ्नै छोरा अंकित शर्मा र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई लिएर उनले बनाएको सिनेमा रातो टीका निधारमाले पनि पानी माग्न पाएन। यो महिना मात्रै रिलिज भएका सिनेमाहरू चचहुई, सरौतो, लभ you हमेसा, माछा माछा, माया प्रेम फ्लप भइसकेका छन् भने कार्तिकमा रिलिज भएका चलचित्रहरू घामट सेरे, बादशाह जुट, जीवन काँडाकी फूल, मिस्टर नेपाली लगायत सिनेमा पनि नमज्जाले पछारिएका छन्। यो वर्ष रिलिज भएका 4 सिनेमाहरू बाहेक अरू चलचित्रले राम्रो व्यापार गरेका छैनन्। तिहार पछिको कुराकानी गर्ने हो भने त झन् तिहारपछि रिलिज भएका सिनेमाको व्यापार झनै कमजोर छ। सिनेमाहरू धमाधम फ्लप भइरहेका छन्। फ्लपको श्रृङ्खला रोकिएको छैन। यो विषयमा सिनेकर्मीहरूले निकै गम्भीरतापूर्वक सोच्ने बेला आएको छ। हलमा मारामार दर्शक ओहिरिने नेपाली चलचित्रहरूमा अहिले औँलामा गन्न सकिने दर्शकहरू मात्र आउन थालेका छन्। हल सुनसान लाग्छ आजकल नेपाली चलचित्र चल्दाखेरि। हलवालाहरूलाई स्टाफलाई तलब खुवाउन पनि निकै मुस्किल पर्न थालेको छ। यही कुरालाई व्यङ्ग्य गर्दै दीपक राज गिरी फेसबुकमा लेख्छन्, केटाकेटीहरू डेटिङका लागि सुनसान ठाउँ चाहिएको छ, आजकल जुनसुकै फिल्म हलमा गए पनि हुन्छ, हरिबिजोग.com भनेर उनले व्यङ्ग्य गरेका छन्।
सिनेमा रिलिज भएर 2 दिन पनि हलमा टिक्न छाडेपछि दीपकले हरिबिजोग.com भन्दै फेसबुकमा लेखेका हुन्। दीपकको टिमले बनाएको सिनेमा छमाया छपक्कै र पोइ परो कालेमा दर्शक हलमा देखिए पनि त्यसपछि भने हलमा प्राय सुनसान नै देखिँदै आएको छ। सिनेमा हेर्न हलमा दर्शकको उपस्थिति निकै नै फितलो देखिन्छ। अब यो विषयमा सिनेकर्मीहरूले सोच्ने अनि ठोस कदम चाल्ने बेला भने आइसकेको नै छ। हामी त सधैँ भन्दै नै आएका छौँ कि नेपाली सिनेमालाई माया गरौँ, नेपाली सिनेमा हेर्न हलसम्म जाउँ, तर मेकरले पनि राम्रो सिनेमा त बनाउनु पर्यो नि हौ कि कसो? निधारमा रातो टीका, बुलाकी पोते गुन्यु चोली लगाएकी केकीलाई हेर्नुहोस्, यो फरक गेटअप। उनको यही गेटअप चलचित्रको पर्दामा उतार्न लागि हो। केकीले यो सिनेमामा गाउँले युवतीको भूमिका निर्वाह गर्दैछन् भन्ने अनुमान उनको यो गेटअप हेर्दा सजिलै लगाउन सकिन्छ। केकी अधिकारीले अभिनय गरेको यो सिनेमाको नाम हो झिङ्गे दाउ। सिनेमाको यति बेला धमाधम सुटिङ चलिरहेको छ। केही दिन अगाडि अभिनेत्री आँचल शर्माको लुक सार्वजनिक गरेको सिनेमा झिङ्गे दाउको टिमले अब अभिनेत्री केकी अधिकारीको लुक्स पनि सार्वजनिक गरेको छ। केकीले फिल्मको छायाङ्कन सुरु गरे सँगसँगै उनको लुक सार्वजनिक गरिएको हो। ज्ञानेन्द्र देउजाको निर्देशनमा यो फिल्मको सुटिङ भइरहेको छ र निर्देशक ज्ञानेन्द्र देउजाको कुराकानी गर्ने हो भने उनले यसअघि मुनामदन, रक्षक, कुरुक्षेत्र, त्यस्तै गरेर देवर बाबु, हामी ट्याक्सी ड्राइभर लगायतका सिनेमाहरू बनाइसकेका छन्। झिङ्गे दाउ यो चलचित्रमा मुकुन्द भूषाल मुख्य भूमिकामा छन् र फिल्म झिङ्गे दाउको कुराकानी गर्दा यो चलचित्रले ऐतिहासिक कथा भन्छ। साहित्यकार भीमनिधि तिवारीको कालजयी कथामा आधारित भएर चलचित्र झिङ्गे दाउ बन्न लागेको हो। झिङ्गे दाउको अहिले भकुण्डे बेसीमा छायाङ्कन भइरहेको छ। यहाँ इन्डोर छायाङ्कन सेट बनाएर पनि चलचित्रको सुटिङ भइरहेको छ। खोटाङको हलेसीमा सिनेमाको छायाङ्कन सकेर सिनेमा युनिट भकुण्डे बेसी झरेको हो। कपनगढी सिनेमा प्रणालीको ब्यानरमा निर्माण भइरहेको यो चलचित्रमा अर्जुन पोखरेलको संगीत रहेको छ भने पटकथा र संवाद प्रदीप भारद्वाजले तयार पारेका हुन्। यो चलचित्रको लागि सिनेमालाई विष्णु कल्पितले खिचिरहेका छन्। हाम्रो तर्फबाट चलचित्र झिङ्गे दाउ युनिट सबैलाई मजाको सफलताको शुभकामना छ। अभिनेता दयाहाङ राई र अभिनेत्री वर्षा शिवाकोटी डबल सी नामक भिटामिन जुसको ब्रान्ड एम्बेसेडर बनेका छन्। यसै साता राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै सार्वजनिक गरिएको प्रोडक्टको ब्रान्ड एम्बेसेडर रहेका दयाहाङ र वर्षा कार्यक्रममा उपस्थित भएका थिए र साथै मिलन च्याम्प्स पनि उक्त कार्यक्रममा उपस्थित भएका थिए। दयाहाङ र वर्षाले प्रमोसन गर्न लागेको यो जुस डबल सी कस्तो होला त? तपाईँले यसलाई चाखेर प्रतिक्रिया दिन सक्नुहुनेछ। सोमबारबाट यो बजारमा उपलब्ध भइरहेको छ र यो जुसलाई थाइल्यान्डमा निकै नै रुचाइएको छ। नेपालमा कतिको रुचाइन्छ त्यो भने अब हेर्न बाँकी छ। यो जुसलाई दयाहाङ राई र वर्षा शिवाकोटीले विभिन्न माध्यमबाट प्रमोसन गर्नेछन् अबका दिनमा। मजाको टिभीमा अब कुराकानी गरौँ ब्युटिफुल श्वेता खड्काको। श्वेता यति बेला आफ्नो व्यवसायको काम र घुमफिरमा नै व्यस्त छन्। उनी देश विदेशका कार्यक्रममा सहभागी भइरहेका छन्, तर उनको सिनेमाको काम भने अझै पनि सुरु हुन सकेको छैन। भर्खरै मात्र उनी जापानमा भएको सूर्य इन्टरनेसनल अवार्ड अनि अमेरिकामा भएको ग्लोबल नेपाली फिल्म अवार्डमा सहभागी भइन्। प्राय उनी भ्रमण गरिरहेकै नै हुन्छन्। यति बेला भने दर्शकहरूले उनको नयाँ चलचित्र कहिले आउँछ त भनेर प्रतीक्षा गरिरहेका छन्। तर अब उनको पर्दामा फर्कने छाँटकाँट खासै यति बेला देखिएको भने छैन नै। चलचित्र कान्छी रिलिज भएको पनि निकै समय भइसकेको छ। त्यसपछि श्वेतालाई दर्शकले पर्दामा हेर्न पाएका छैनन्। हुन त उनी आफै पनि माझी बस्ती र उनको कफी सपको कामले बिजी भएर नै सिनेमा नगरेकी होलिन्, तर आफ्नो प्रिय कलाकारको सिनेमा कहिले आउँछ भनेर दर्शकहरूलाई भने प्रतीक्षा हुन्छ नै। उनले हेलो जिन्दगीमा काम गर्ने भनेर लन्डनसम्म पनि पुगेकी त थिइन् नै, तर सिनेमाको फ्लोर जोइन नगर्दै उनी बिरामी परिन् अनि उनको सट्टामा नायिका प्रियंका कार्कीलाई लिइयो चलचित्र हेलो जिन्दगीमा। उनको हातबाट सिनेमा छुट्यो। सो बेलामा श्वेतालाई गर्दनमा दुखाइ महसुस भएपछि उनले भारत गएर डाक्टरलाई देखाउँदा ट्युमर भएको भनेपछि उनले निकै समय भारतमै बसेर उपचार समेत गराइन्, जसको कारणले गर्दा पनि हेलो जिन्दगी उनले छाड्नु परेको हो।
तर अब त नायिका श्वेता कम्प्लिटली हेल्दी भइसकेकी छन्। अब त उनले सिनेमा गरे हुने हो भन्ने हामीलाई लाग्छ नै। सिनेमा गर्ने नगर्ने, कहिले गर्ने, कस्तो सिनेमा गर्ने, कोसँग गर्ने भन्ने निर्णय त उनको नै हो। आशा गरौँ उनलाई नयाँ सिनेमामा चाँडै देख्न पाइयोस्। कहाँ भेटिएला चलचित्रबाट नेपाली रजतपटमा पाइला टेकेकी श्वेताले निकै कम चलचित्रहरू गरेका छन्, तर पनि उनका फ्यान फलोइङहरू भने निकै छन्। उनको 2008मा कहाँ भेटिएला, त्यसपछि 2010मा हाँसिदेऊ एक फेर, 2014मा कोहिनुर अनि 2018मा कान्छी चलचित्र रिलिज भएका छन्, जसमध्ये कान्छी चलचित्रलाई उनी आफैले निर्माण गरेका हुन्। कान्छी चलचित्रले समीक्षकहरूबाट राम्रो प्रतिक्रिया नपाए पनि सिनेमाले दर्शकको मन भने जित्न सफल भएको नै थियो। अब फेरि पनि श्वेतालाई दर्शक अनि समीक्षक दुवैले मन पराउने सिनेमामा देख्न पाइयोस्। अब ढिलो गर्नु भएन के श्वेताजी, चाँडै चलचित्र मार्फत दर्शकमाझ आउनु पर्यो, नत्र फेरि दर्शकले भन्लान् कहाँ हराइन् श्वेता, कहाँ भेटिएला। मजाको टिभीको मजा मजाको अपडेट्सहरू आजको लागि यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छौँ र यस्तै मजाको टिभीको मजा मजाको भिडियोहरू, मजा मजाको अपडेट्सहरूको लागि तपाईँले मजाको टिभी सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गर्नुभएको छ कि छैन? गर्नुभएको छैन भने आजै गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्सहरू तपाईँले सजिलै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ भन्दै म अर्जुन केआरलाई आजको लागि बिदा दिनुहोस्। नमस्कार। बिदा दिनुहोस्। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।